Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले हामी सबैलाई मनपर्ने पिरो डल्ले अकबरे खुर्सानीको रेसिपी लिएर आएको छु अचारको। त्यो यसलाई बनाउन चाहिँ एकदमै सजिलो छ, साथै यो चाहिँ लामो समयसम्म राखेर खान पनि सकिन्छ यसरी बनाएको अचार चाहिँ। यसलाई बनाउनको लागि त सुरुमा मैले मसला तयार गरेँ। त्यसको लागि सुरुमा मैले 2 चम्चा तोरी लिगेँ, त्यसै गरी 2 चम्चा जिरा, 2 चम्चा मेथी र 2 चम्चा चाहिँ धनियाँलाई लिगेर यसलाई मैले भुटेँ, 2 मिनट जति भुटेँ। भुटेर अनि यसलाई पाउडर बनाएँ। पाउडर बनाइसकेपछि मैले अदुवा लसुनलाई पनि त्यसरी नै बोक्रा फालेर पेस्ट बनाएँ त्यसको पनि। त्यसपछि यस सबैलाई पेस्ट बनाइसकेपछि अब हामीले डल्ले खुर्सानी राम्रो राम्रो यसरी पाकेको डल्ले खुर्सानी लिनुपर्छ। डल्ले खुर्सानीको चाहिँ हामीले यसरी सबै भेट्नु फाल्नुपर्छ। यसलाई चाहिँ हामीले यसरी भेट्नुहरू फाल्नुभन्दा पहिला चाहिँ खुर्सानी ल्याइसकेपछि राम्रोसँग पखालेर एक दिनको मजाको घाममा एक दिनमा सुकाउनुपर्छ। एक दिनको घाममा सुकाएपछि यस्तो हल्का ओइलेको जस्तो हुन्छ। यतिको भएपछि चाहिँ हाम्रो अचार बनाउनको लागि तयार भएको हुन्छ। त्यसपछि बल्ल हामीले यसलाई अचारलाई यसरी 20 भागमा काटेर, 20 भागमा एकचोटि मात्रै काट्ने अनि भेट्न फालेर तयार बनाउनुपर्छ अचार बनाउनको लागि। यसरी मैले सबै तयार बनाइसकेँ अचार बनाउनु जति खुर्सानीको लागि भेट्न फालेर र बिचमा काटेर। यसरी बिचमा काट्यो भने चाहिँ डल्ले खुर्सानीको भित्रभित्र सबै मसला पर्छ। र अचार बनाउनको लागि हामीलाई सुरुमा तोरीको तेल चाहिन्छ। तोरीको तेलले चाहिँ जुनसुकै अचार पनि एकदमै मिठो हुन्छ। अब एउटा कराई बसालेर कराईमा मैले तोरीको तेल राखेँ एक कप जति। अब तेल तातिसकेपछि अघि मैले बनाएको अदुवा र लसुनको पेस्टलाई राखिदिएँ। यसलाई फ्राई गर्नुपर्छ। यसरी 2 मिनट जति अदुवा लसुनलाई फ्राई गरिसकेपछि चाहिँ यसमा हामीले अघि तयार बनाएको खुर्सानी पनि राख्नुपर्छ। 2 मिनट भइसकेको छ, हल्का रातो भइसकेको छ अदुवा लसुन। अब यसमा हामीले खुर्सानी पनि राख्नुपर्छ। खुर्सानीलाई चाहिँ धेरै बेर पकाउनु पर्दैन, एकैछिन पकाउँदा हुन्छ। खुर्सानी राख्नुभन्दा अगाडि चाहिँ अघि हामीले बनाएको मसलालाई मैले 3 चम्चा जति मसलालाई राखेँ। यसरी यो मसला राख्यो भने चाहिँ मसला पछि खुर्सानीमा लाग्छ र मिठो हुन्छ अचार। अब अचार पनि राखे, मसला राखिसकेपछि मैले डल्लेलाई पनि राखेँ, डल्ले खुर्सानीलाई। अब यसलाई राखेपछि सबै लाग्ने गरेर सबै मसला डल्लेमा लाग्ने गरेर मजाले चलाउनुपर्छ। र यसमा मैले स्वादअनुसार नुन राखेँ, मैले 1 चम्चा राखेँ नुन। फेरि 1 चम्चा राखेँ, किनभने यो पछि म अचारमा चाहिँ जहिले पनि नुन अलि बढी राख्नुपर्छ। त्यसरी चाहिँ पछि खुर्सानी पिरो हुन्छ, नुन ठिक्क हुन्छ पछि खाँदाखेरि। नुन राखेपछि पनि फेरि मैले राम्रोसँग चलाएँ। खुर्सानी राखेपछि धेरै बेर नुन र खुर्सानी राखेपछि धेरै बेर पकाउनु पर्दैन यसलाई। त्यसपछि चाहिँ मैले निकाल्दै, निकालेपछि यसमा मैले भेनेगरलाई राखेँ। तपाईँहरूले अमिलोको लागि लेमन अथवा भेनेगर चोक जे राख्दा पनि हुन्छ। मैले 2 चम्चा जति भेनेगरलाई राख्दै र यसलाई सेलाउन छोड्दै, सेलाएपछि मात्रै राख्नुपर्छ भेनेगर अथवा अमिलोहरू चाहिँ केही। अमिलो राखेपछि चाहिँ एकदमै मिठो हुन्छ यो अचार चाहिँ, अनि साथै बिग्रिन पनि दिँदैन, लामो समयसम्म टिकाउ हुनको लागि पनि अचारमा अमिलो राख्नै पर्ने हुन्छ। अब यो सेलाइसकेको छ। सेलाएपछि मैले एउटा बट्टामा राखेँ अचारलाई। मैले बट्टामा पनि राखिसकेँ। हाम्रो अचार तयार भइसकेको छ। यसलाई हामीले घाममा राख्नुपर्छ एक हप्ता जति। हामीले कहिलेकाहीँ तेल मजाले हल्लाएर तलमाथि सारेर यसरी चलाएर अनि घाममा सुकाउनुपर्छ एक हप्ता जति। त्यसपछि हाम्रो अचार खानको लागि तयार हुन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। Thank you so much.